यदि यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने खुला रूपमा उद्घोष गरेर कसरी ठाउँ ठाउँमा गाउँ गाउँमा गौ हत्या गरिन्छ होला? तपाई हामी कोही ब्राह्मण भयौँ, कोही छेत्री भयौँ, कोही आदिवासी जनजाति, कोही दलित भयौँ, कोही हिन्दू हुन सकेनौँ। सनातन हौ भन्यौँ तर सनातनी बन्न सकेनौँ। हाम्रो धर्मले के भन्छ भने अधर्म सहनुहुन्न र अन्यायलाई प्रतिकार गर्नुपर्छ। यदि तपाईहरूले न्यायलाई देखि देखि पनि चुपचाप र मौन बस्नुभयो भने त्यो पनि अधर्म हो। हामीबाट हिन्दू राज्यको पहिचान खोसिएको छ, तर हामी बहुसंख्यक हिन्दूहरू आज मौन छौँ। योभन्दा ठूलो विडम्बना के हुन्छ होला? यहाँहरू सबैलाई अवगतै छ। यो देशमा धर्मनिरपेक्षता लागू गर्ने कुरा न 8 बुँदेमा थियो, न शिखर बैठकमा थियो, न 12 बुँदे सहमतिमा थियो। तर 85% नेपालीहरूले हिन्दू राष्ट्र चाहिन्छ भन्दा भन्दै पनि यहाँका नेताहरूले हाम्रो पहिचान हिन्दू राष्ट्र खोसेरै छाड्नुभयो। यहाँ धेरै गुरुजनहरू हुन्छ, मैले भन्नुहुन्छ कि हुँदैन, मलाई त शङ्का लाग्छ यो देशमा हिन्दू नै छैनन् कि जस्तो पनि आभास हुन्छ। यदि यो देशमा हिन्दू हुन्थे भने त त्यो बहुसंख्यक हिन्दू भएको संविधान सभाबाट हिन्दू राष्ट्र कसरी हटाइयो होला? यदि यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने खुला रूपमा उद्घोष गरेर कसरी ठाउँ ठाउँमा गाउँ गाउँमा गौ हत्या गरिन्छ होला? यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने तपाईँ आफै भन्नुहोस् त, पश्चिमबाट आएका पास्टरहरूले खुला रूपमा हाम्रो भूमिमा बसेर अब गाउँ गाउँ धर्मान्तरण हुन्छ, अब गाउँ गाउँ परिणत हुन्छ भनेर कसरी भन्थे होला? यदि यो भूमिमा साँच्चीकै तपाईँले हिन्दूहरू हुन्थ्यो भने मन्दिरको ढोकै अगाडि चर्चको निर्माण हुँदा हामी कसरी मौन बस्न सक्थ्यौँ होला? यदि यो देशमा हिन्दू हुन्थ्यो भने आज सबै दिदीबहिनी आमाहरूले यो राम राम लेखेको सल लाएको देखेको छु, घाँटीमा कण्ठी बाँध्नु भएको होला, कतिले रुद्राक्ष लाउनु भएको होला, तर भोट हाल्ने बेलामा धर्मलाई अफिम मान्ने पार्टीहरूलाई, नेताहरूलाई भोट कसरी हाल्नुहुन्थ्यो होला? यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने मलाई माफ गर्नुहोला, गुरु ब्राह्मणहरूले हाम्रो घरमा आएर सत्यनारायणको पूजा लाएर फेरि गएर हिन्दू भनेको त धर्म नै होइन भन्नेलाई कसरी नेतृत्व स्वीकार्थ्यो होला? मलाई अचम्म लाग्छ। यदि यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने आज हाम्रो योगीजी महाराजलाई कोटिहोम गर्नको लागि किन यति धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला? किन यति धेरै राज्य र प्रशासनले दुःख दिन्थ्यो होला? यदि यो देशमा हिन्दू हुन्थे भने हलेसी महादेव र बरा क्षेत्रमा काङ्ग्रेस र एमालेको भागभण्डा पनि लाग्दैन थियो होला। पशुपतिनाथको जलारीमा भ्रष्टाचार हुँदैन थियो होला। मटियानीको सयौं बिघा जग्गाहरू आज चाहिँ नेताहरूको हातमा सुम्पिँदैन थियो होला। त्यसैले कता कता लाग्छ यो बहुसंख्यक हिन्दू भएको देशमा आज हिन्दूहरू अल्पसंख्यक पर्ने डर मैले देखिराखेको छु। त्यसैले गर्दाखेरि पनि यो देशमा हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर त्यसको लागि म रात दिन अहोरात्र खटिराखेको छु। यहाँ अफसोस के भयो भने हामी कोही ब्राह्मण भयौँ, कोही छेत्री भयौँ, कोही आदिवासी जनजाति, कोही दलित भयौँ, कोही हिन्दू हुन सकेनौँ। सनातन हौ भन्यौँ तर सनातनी बन्न सकेनौँ। त्यसैले गर्दाखेरि पनि आज यो देशमा हिन्दूहरूप्रति राजनीतिक रूपमा होस् या सामाजिक रूपमा पनि हामीलाई कमजोर बनाइएको छ। आज इसाईकरणको प्रमुख निशानामा हाम्रो नेपाल छ। अनि एकजना कोरियाली पास्टरले के भनेका छन् खुलेआम भने, हाम्रै धादिङको एउटा गाउँमा उभिएर अब यो गाउँ गाउँ परिवर्तन हुन्छ, ठाउँ ठाउँ परिवर्तन हुन्छ, हामीलाई थाहा छ हामीलाई जेल सजाय हुन सक्छ भनेर, हामीलाई देश निकाला हुन सक्छ भनेर, तर आज पनि उहाँहरू धर्मान्तरण गर्ने यो कामलाई रोक्नु भएको छैन। गरिबको भोकको पेटलाई उहाँहरूले खरिद गरेर आज धर्म परिवर्तन गराउँदै हुनुहुन्छ। यो देशमा हिन्दू हुन्थे भने कमसेकम हामीले प्रतिकार गर्न सक्थ्यौँ होला, यो सरकारले दण्डित गरेर त्यस्ता व्यक्तिहरूलाई देशबाट निकाल्न सकिन्थ्यो होला, तर अफसोस हामीले गर्न सकिराखेको छैनौँ। म दिदीबहिनीहरूलाई एकचोटि यहाँ आग्रह गर्न चाहन्छु, तपाईँहरू छोराछोरीलाई परिवारलाई सङ्कट पर्यो भने व्रत बस्नुहुन्छ। आज देशमा यति ठुलो सङ्कट छ भ्रष्टाचारको, जुन धर्मको नाममा तपाईँहरू बिहान गएर पिपलको पोटमा पानी चढाउनुहुन्छ, तुलसीमा दियो बाल्नुहुन्छ, आज त्यही धर्म सङ्कटमा छ। तपाईँहरूले राष्ट्रलाई सङ्कट पर्दाखेरि अब यो हिन्दू राष्ट्रको लडाईँमा तपाईँहरू सबैजना एकजुट भएर आउनको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। वेदमा त महिलाले पनि मन्त्र प्राप्त गरेका थिए, वैदिक युगमा त महिलाहरू शिक्षित थिए, पुरुषहरू समान थिए, तर आज हेर्नुहोस् त तपाईँ हामीको अस्तित्व के छ? यो देशको राजनीतिमा तपाईँ हाम्रो अस्तित्व कस्तो छ?
देशको 52% महिला भए तापनि आज तपाईँ हाम्रो धर्म मासिँदै गर्दा तपाईँ हामी मौन रहन बाध्य भएको छौँ। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा शक्ति छ, यो शक्तिलाई प्रयोग गर्नुहोस्। यो शिरमा देवता बस्छ, यो शिरमा हिन्दू राष्ट्र बस्छ। बारम्बार तपाईँ हाम्रो हातमा शक्ति आउँदाखेरि त्यो शक्ति प्रयोग गरेर यो देशको भ्रष्टाचारीहरूलाई, पापीहरूलाई दण्डित गर्नुपर्छ। किनभने हाम्रो धर्मले के भन्छ भने अधर्म सहनुहुन्न र अन्यायलाई प्रतिकार गर्नुपर्छ। यदि तपाईँहरूले न्यायलाई देखिदेखि पनि चुपचाप र मौन बस्नुभयो भने त्यो पनि अधर्म हो। लाग्छ होला तपाईँहरूलाई मेरो पार्टीको नेता हो कसरी बोल्नु, मेरो पार्टीको अध्यक्ष हो कसरी बोल्नु, भ्रष्टाचार त भएको छ थाहा छ, तर कसरी बोल्नु भन्ने लाग्छ होला। अर्जुनलाई पनि यो दुविधा भएको थियो, आज हाम्रो समाजलाई पनि यो दुविधा भएको छ। अर्जुनलाई पनि गाह्रो भएको थियो आफ्नो गुरु आफ्नो आफन्तप्रति तीर चलाउन, तर कृष्णजीले भन्नुभयो अधर्मलाई मात्रै सम्झ, अधर्मलाई नष्ट गर्नलाई धर्मको लागि युद्ध लड्नुपर्छ भनेर सम्झ भएपछि उहाँहरूले युद्ध लड्नुभयो र उहाँहरूले जित प्राप्त गर्नुभयो। आज तपाईँहरूले पनि आफ्नो आँखै अगाडि देखिराखेको भ्रष्टाचार र बेथिति र लुटतन्त्र विरुद्ध बोल्नु भएन भने यो देश भनेको त सबैभन्दा ठुलो मातृ हो, हाम्रो जननी हो, उहाँको प्रति अन्याय हुन जान्छ। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी जन्मियौँ, बुवा आमासँग हात फैलाएर माग्नु पर्यो, बुवा दिनुस् न भन्नु पर्यो। हामी हुर्क्यौँ, बिहा हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो, श्रीमान दिनुस् न भन्नु पर्यो। अलिकति बुढाबुढी भइन्छ, छोराछोरीलाई ए बाबु ले त भन्नु पर्यो। अब यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? तपाईँहरूको हातमा भएको शक्तिको प्रयोग गरेर यो राष्ट्रलाई दिने कि नदिने? यो राष्ट्रमा व्याप्त भएको भ्रष्टाचार र बेथिति र अधर्म र हाम्रो धर्मप्रति जुन अत्याचार भइराखेको छ त्यसलाई रोक्ने कि नरोक्ने? धार्मिक कार्यक्रममा आएर राजनीतिको कुरा नगर्नु पनि भन्नुहुन्छ, तर मलाई त के लाग्छ भन्ने यो असम्भव छ। किनभने धर्मको कुरा गर्दा यथार्थको कुरा गर्नुपर्छ र धर्म भनेको पूजापाठ, मन्त्र जप्ने, मन्दिर जाने मात्र होइन। धर्म भनेको कर्तव्य, निष्ठा, न्याय र सत्य हो। आजको यो यथार्थ अवस्थामा यो देशमा कर्तव्य, सत्य, निष्ठा, नैतिकता हराएको छ, न्याय हराएको छ। त्यसैले धर्मबाट राजनीति अलग गर्नु हुँदैन। आज यो राजनीति गर्ने हामी जस्तो व्यक्तिमा धर्मसँग डर हुनुपर्छ, धर्मप्रति सम्मान हुनुपर्छ, नत्र भए यसै किसिमको अहिले देशमा जुन मौलाएको भ्रष्टाचार छ यो कानुनी समस्या मात्रै होइन, यो धार्मिक सङ्कट हो। त्यसैले गर्दा धर्म र राजनीति अलग हुन सक्दैन। त्यसैले गर्दाखेरि पनि राजनीतिको मूल मन्त्र धर्ममा आधारित हुनुपर्छ। यो देशमा, यो मातृभूमिमा, यो हिन्दू राष्ट्रको अस्तित्व मेटाउने कुरामा जसरी बेथिति भएको छ, जसरी अन्याय भएको छ, जसरी हाम्रो आत्मा लुटिएको छ, एक दिन पाप त लाग्छ लाग्छ, पाप त लाग्छ लाग्छ, ढिलो चाँडो होला, यो जन्ममा होला कि अर्को जन्ममा होला, तर पक्कै पनि पाप त लाग्छ लाग्छ। लोभ नगरिकन राजनीतिमा कर्म मात्र गर्ने हो भने, भ्रष्टाचार रहित राजनीति गर्ने हो भने, निष्ठा र इमान्दारीपूर्वक गर्ने हो भने यो देश बन्छ। आज सबै बुवा आमाहरू देख्दैछु, युवाहरू छैनन्। मलाई पक्कै पनि लाग्छ घरमा राति ऐठन पर्यो भने तपाईँ बुवा आमालाई राति पानी तताएर दिने मान्छे मात्रै छैन। यो देश नबन्ने होइन, यो देश हाम्रै समयमा बन्न सक्छ, हामीले बनाउन सक्छौँ। त्यसको लागि तपाईँहरू एकीकृत भएर यो धर्मको संरक्षणको लागि अगाडि बढ्नुपर्छ। यहाँ यस्तो सौभाग्यपूर्ण कार्यक्रममा आइपुगे, श्रद्धेय गुरु महाराजको वाचनहरू सुन्न पाए, यो मेरो लागि सौभाग्य पनि हो। म सम्पूर्ण गुरुदेवहरूलाई पनि निवेदन गर्न चाहन्छु, जस्तै भए पनि हिन्दू राष्ट्र पहिचानको लागि हामीले लड्नुपर्छ। यो देशमा हिन्दू राज्य हामीले स्थापित गर्नुपर्छ। यहाँ धेरै दानहरू भइराखेको छन्, यहाँहरू सम्पूर्ण दानवीरहरूलाई धन्यवाद दिन चाहन्छु। तर देश र धर्मको लागि आज जुन धर्मको कारण तपाईँ हामी यहाँ छौँ, त्यो धर्मलाई फेरि यो देशमा स्थापित गर्नको लागि एउटा महत्त्वपूर्ण दान र सबैभन्दा ठुलो दान भनेको मतदान हो। कृपया यो दानको पनि सही प्रयोग गरिदिनु होला भनेर म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आयोजक कमिटी, हाम्रो बाल योगेश्वर विजय श्री कृष्णमूर्ति गुरु महाराजप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो धर्मको लडाइँमा तपाईँहरूले जसरी यो सङ्घर्ष गरिराख्नु भएको छ, यो सफलता मिल्नेछ र नेपाल पक्कै पनि हिन्दू राष्ट्रमा स्थापित हुनेछ।